रहेछ क्या हो है।
त्योभन्दा उता तल उ यहाँ।
बाइक जान्छ भनेर छ नि त, बिचरा उभ्याएर हेर भारी बोकेकोलाई।
यिनीले किनेछ।
ए, के भन्नुभयो बुवा?
म बुढा त्यहाँ निक्लेर रहेछ।
बल्ली छ क्या यो त
जाम बुवा, आउनु जाम।
बजाइ नमस्कार। हेर्नु त बाख्रा कति राम्रो राम्रो हो। बाजे घर त अरू पनि रहेछ।
म त आनन्द लाग्यो, कस्तो डिप्रेस भए जस्तो हुन्थ्यो घरमा बस्दा, यहाँ आएको त यस्तो खुल्ला।
कति कति पढेछ नानी?
हजुर, हामी ब्याचलर हो।
सबै ब्याचलर।
त्यहाँ अर्को घर नि रहेछ, कस्तो राम्रो छ।
यो 12को जाँच दिएर बसेको म अहिले 15मा, मेरो बहिनी 13मा।
बुवा, बुवा, म अब सधैँ आउँछु, हुन्छ? ल।
इसने तो अपन की धड़कन तेज कर दी भिड़ू।
प्यारहरू
Hello guys, welcome back to my YouTube channel. सबैजनालाई नमस्ते। आफ्टर लङ टाइम हामी चाहिँ धेरै टाइम पछि आएको छौँ। आज कति धेरै भइसकेको थियो कि त्यहाँ भ्लग नबनाएको, अनि मेरो साथीहरूले भ्लग बनाउन छोडेको भन्नुभयो, अनि छोडेको छैन नि त, हामी बाहिर ननिस्केको भएर अब घरमा बसेर के बनाउने बनाउने दसैँको दिउँसोमा छुट्टी भएर भ्लग बनाउनु पाएको थिएन। आज चाहिँ हामी जाँदैछौँ। ए, पहिलाको भ्लगमा के भन्नुभएको थियो कि तिनजना नबस्नु भनेर, अब के गर्नु त, एउटै बाइक छ अनि तिनजना त बस्नु परिहाल्यो होइन। मन छोडेको भएन, मन छोडेर अगाडि चाहिँ पछि लाग्छ क्या।
आफै भोलि लिएर हिँड्छ न।
त्यस्तो होइन है, तिमीहरूले कोसिस गर्दाखेरि हुन्छ नि त।
भयो।
अनि बाइक चलाउन नजानेसम्म म अर्को सिक्दिनँ नि त, मैले राम्रोसँग जान्ने बाइक चलाउन मैले एक हप्ता भइसक्यो छोडेको, बिर्सिसक्यो होला।
बहिनीलाई भन न, भाइलाई कति टेन्सन हो क्या पैसाको घर पाउनु।
ए
मान्छेलाई लाइफमा टेन्सन नै पैसाको हो के।
के बोले अन्त?
पैसा है तो सब कुछ है, पैसा नहीं तो कुछ नहीं। Oh my God, oh my God, oh my God! यति बाटोमा चाहिँ लास्ट मजा आउँछ कि, त्यो बाटो अति राम्रो बाटो छ।
बाटो
यता त मामा हुन्छ भने होइन, लास्ट गोनाएछ यार यहाँ त, के गरिछ नि।
छ्या, कस्तो गनाहा दिशा ज्या बङ्गुरको लादी गनाएको गने नि केटाहरूले त्यो दिशा गर्ने रहेछ क्या।
उही यहाँ त पौडी खेल्ने ठाउँ रहेछ है।
भाइ मलाई झार्देऊ।
तेरो टाउको जहिले यस्तै भन्छ नि, म नि पौडी खेल्छु यार,
यहाँ त खोला सर्ट
हुँदैन यार, म त झर्छु, म त झरेँ यार।
हुँदैन कति।
ए पौडी खेल्नु पर्छ क्या हो यहाँ त।
यहाँ भाइहरू पौडी खेल्दैछ कि।
तिमीहरू कसको भ्लग हेर्छ हो?
हामी अरू
अँ कसको नाम भन न।
नाम त थाहा छैन।
ल्या नामै थाहा छैन।
यता बनाउनु मलाई
अनिल सुनारको हेर्छ होला, राजकुमारको हेर्छ होला।
वा मनु दामी दामी दामी। ल के हो दादा, स्लिम भएछस् त?
राजकुमार भन्नेले के क्रस
साँच्ची
अँ, डाइटिङको कमाल हो क्या हो।
फायर हुन्छ होइन? क्रस फायर हुन्छ होइन?
त्यही भएर पानी हेरेर झर्न लाग्यो।
ठुलो प्यान्ट लाएर।
आएको यहाँ
राजकुमार थापा मगर चिन्दैन?
हेर्नु।
चिन्छ होला नि।
ओइ मनु, मलाई बोकेर तान्न, मैले स्यान्डल लगाएको छु।
अँ बाइक लियो नि त।
बाइक चलाउँछ।
आइज न, लास्ट बनाएँ कि यहाँ त
अनि
अनु स्विमिङ ड्रेस लाउनु पर्ने रहेछ नि है।
तेरो टाउको।
जाने हो र उता
अँ
च्यानल
यहाँको खोलामा जाने?
ओके,
लाइक कमेन्ट गर्नु।
खासमा टिकटक बनाउन थियो कि आज लास्ट अल्छी लागिरहेको छ। मनुले मलाई बोकेर तान्छस्,
यिनीहरूको त दाईहरूले बले लागेको त त्यो दिशा गर्छ।
यसले मलाई खसाइदियो नि।
धेरै राम्रोसँग गर भाइ।
खोला छ गाइस, खोला छ।
बाइक त गर्दैन होला नि,
के थाहा नि।
गर्दैन होला नि बाइक।
ओइ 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 मनु, मलाई च्याप्प बोक।
रामनी नरौ नरौ ए दुलै नानी माइती घर गएर खिर खाउली। अरे मेरो पाइप रुचिन लाग्यो। साथीहरू जस्तो कि भोलि ल ल ल।
ए बिहे नहुँदै। ल भाइहरू बाई, हेर ल भ्लग गएर। Thank you.
धमिलो रहेछ अहिले चाहिँ, टाइम लाग्छ होला है सङ्लो हुन। यसले त बगाउँछ यार मलाई त, म अब स्विमिङ नआउनेलाई त बगाइहाल्छ नि।
धमिलो कहिले हो यो सङ्लो नि?
के थाहा,
त्यो बस धुन आएको होला है।
चाहेको भन्दा ठुलो भयो कि अहिले फेरि खोला।
होइन यतिको त ठिक्क हो कि, तर धमिलो छ के।
सानै छ। कसको साइलेन्सर र पोलेर कस्तो भएको अरे लाइट यो सबै फुस्के खै भटभट भटभट गरेर।
बोक्दैन मनु, लाग्दैन भाइ। बुवा घर कहाँ हो? माथि हो? अनि बोकेर लाग्ने हो? यसले बोकिदिन्छ अरे।
ए बोल्नुहुन्न रहेछ क्या हो है।
हजुर घर उ त्यहाँ हो, त्योभन्दा उता तल ऊ यहाँ
अरूको
बाइक जान्छ भनेर सोध्न बिचरा उभ्याएर हेर भारी बोकेकोलाई।
अरू यिनीले चिनेछ,
ए
ए
यिनीले
कटलहरू भएको
बुवा बाइक जान्छ कि नै? यो जान्छ,
पुग्छ, जान्छ।
यसले लगिदिन्छ त्यसो भए भारी।
भयो भयो,
चुइन लगाइसक्यो मनु, मिलाइदिउ त,
बात गर्ने थियो क्या
भारी मिलाइदिन्छ।
भारी भारी चुइन लागे।
ए बाहिर निकाल्नु लाग्छ।
अँ
बिसाउनु बिसाउनु यस्तो ब्याक क्यामेरा बोल्नु अलिकति।
बिसाउनु त।
मोटरको ल्याएको।
त्यति छ, कति खान्छ र
ए खेतकोले पुग्दैन?
खेत छैन अरे क्या,
अस्तिसम्म त खायो, अब चोरेपछि
टुरिसक्यो।
अस्तिसम्म खायो, अहिले सकेको हो? धान रोपेको होला नि फेरि है?
मकै थियो क्या, खाने गिन्डाहरूले खानै खोज्दैन।
हरियो मकै छ कि छैन? छैन? आँप फलेको छ
आँप थियो के र असल फलेन। त्यो दुइटा बुटा छ त्यहाँ,
अहिले छैन?
पहिला जेठमा पाकिभ्याउँछ
ए
अगौटी।
कटर होला नि, कटर।
बोकेर लैदिन्छु भन्दा मान्नुहुन्न? उयोले बाइकमा लगिदिन्थ्यो नि, हजुरलाई गाह्रो हुन्थेन?
त्यो यस्तो भए पनि त्यो पुगिहाल्छ।
ए
ए पहिला पाहाडमा बस्दाखेरि कस्तो
यो अलि तल गर्नुपर्छ कि नत्र यो धेरै माथि भएर हो के? ए यतिसम्म
बस्दाखेरि बाहिर हामी अरुवा बोक्थ्यो है, यहाँ बस्यो अल्छी
अँ के त्यत्रो बोक्नुहुन्छ अनि।
अदुवा रोप्नुहुन्छ?
माथि त्यो डाँडा उतापट्टि हाम्रो घर पहिला
ए उहाँ
ए
त्यो डाँडा त्यो डाँडा
डाँडो उता अरे कता हो?
जग्गा टन्नै छ क्या हो?
है,
जग्गा टन्नै छ।
त्यो यताको त्यो भाइहरूको हो क्या, ऊ त्यो माझमा त्यो घाँस लगाएको छ, त्योदेखि उता हाम्रो त्यही यता उता भाइहरूको
हजुर मकै रोप्नु भएर रहेछ, बादल लाग्छ कि लाग्दैन?
केरा लगाएको भाइहरूको मकै लगाएको छ, छैन धान लगाएको छैन।
ए पाखा रहेछ कि पाखा है? छोराहरू कहाँ हुनुहुन्छ अरे?
अब बुहारी दुई तिनजना नातिहरू,
हजुर धेरै हुनुहुन्छ?
बुढी बुढी बजे बाजे छ,
बजै हुनुहुन्छ?
बुढी बजी छ,
म पनि तपाईँ घर जान्छु हुन्छ?
मारेको छ।
मारा हिँड्ने?
मभन्दा कहाँ छ
के के पाल्नु भएको छ?
त्यो 50 वर्ष म त 70 पुग्नु लाग्छ,
जाऊ न बाजे घर,
कति वर्ष हुनुभयो?
66 पुग्यो, 66 पुग्यो भ्या।
67? हो र?
जाऊ न बाजे घर। ओइ
67 पुग्दा नि यस्तो बलियो हुनुहुन्छ है, टाठो हुनुहुन्छ।
ओइ जाऊ न बाजे घर,
50 किलो त तान्छ आज पनि।
जान्छौँ है तपाईँको घर हामी, हुन्छ जान्छौँ,
भोलि पर्सि आउनु है, त्यही हो क्या, त्यो यहाँबाट चेपो देखाएको थिएँ, आउनु भोलि पर्सि हेर्न आउनु।
आज जान्छौँ नि हिँडेर।
अहिले आउनु पर्सि
यो उसलाई बोकाउन दिनु न त,
भयो
बाइकमा बोक्छ।
उसले बोक्छ नि।
म तपाईँसँग हिँड्छु, यसले बाइकमा बोक्छ के?
भयो भयो, आउनु आउनु।
अनि सँगै जाने भएपछि यो किन बोक्नु पर्यो?
होइन आफूहरू जान्थ्यो भने
तिमीहरू हिँड्दै जाऊ बाबासँग, म बाइकमा जान्छु के।
हामी तपाईँसँग हिँडेर जान्छौँ, यो भाइलाई पठाइदिनु न हुन्छ के?
भयो भयो
न त जाँदैनौँ तपाईँको घर, होइन के?
भयो भयो, आउनु आउनु
सँगै हिँड्ने हो के हामी तपाईँसँग?
हेर्न आउनु क्या, के के त्यसो पर्छ।
तिमीहरू बाइकसँग हिँडेर जाऊ, म बाइकमा आउनुहुन्छ क्या मान्नुहुन्न?
बाटो चिन्दैन, तपाईँसँग हिँड्छौँ त्यो र म लैदिन्छ।
त्यो बाँध्न मिल्दैन होला नि फेरि, बोक्नुहुन्छ अरे क्या आफैले, छोडिदे सक्नुहुन्छ कि।
जाऊँ नानी।
ल
तपाईँ घर जाने भएपछि हामीले तपाईँलाई यो बोकाउँदैनौँ नि त। अनि
भयो।
हिँड्नु न तपाईँ र म हिँडौँ, यिनीहरूले बोकिदिन्छ है। हामीले चाहिँ बुवाको चामल घरसम्म पुऱ्याइदिने भयौँ। साह्रै रमाइलो हुनुहुँदो रहेछ।
उहाँ माथि छ घर
ल आउनु है त, हिँड्नु।
आउनु हिँड्नु।
यिनी निक्लेको छ यहाँ यिनी।
यिनी पनि यहाँ।
निक्ले होइन।
के भन्नुभयो बुवा?
म बुढा त्यहाँ निक्ले रहेछ।
घर गयो भाइ हामी।
ल है, बुवाको चामल लिएर गइदिएको छन् मेरो भाइ बहिनीले चाहिँ। ल हेर्नु यता कति राम्रो, हजुर त बुढेसकालमा पनि कति राम्रो देखिनु भएको। जमानामा त हजुर त ह्यान्डसम हुनुहुन्थ्यो होला है। अनि आमा हुनुहुन्छ कि नै? हुनुहुन्छ। हामी चाहिँ
बाजे छ बुवा।
बुवा पनि हुनुहुन्छ अरे। हामी चाहिँ बुवाको घरमा जान लागेको छौँ। मेरो भाइ र बहिनी चाहिँ बुवाको घर जाने भनेर।
ए माथिबाट जान्न उनीहरू यसो तलबाट थियो
बाइक जान्छ,
जान्छ।
बाइक जान्छ अरे बुवाकोमा चाहिँ। हामी चाहिँ बिचरा बुवाको घर चाहिँ यस्तो जङ्गलको बाटो जानुपर्ने रहेछ साथीहरू। बाइक चाहिँ नजाने रहेछ होइन, जाँदो रहेनछ।
बाटो अप्ठ्यारो रहेछ बुवा, हिँडेर जाम हुन्छ।
यस्तो पानी कलकल सुन्न मन लाग्छ।
हिँडौँ बुवा, आउनु।
भ्याइदिनु भयो बाउ।
ल है, मेरो भाइले चाहिँ यस्तो सहयोगी मनका छन्।
एकदम त
मेरो भाइ र बहिनी चाहिँ मेरो प्रिन्सेसहरू है, एकदम के सहयोगी भावना, सहयोगी मन हुन्छ नि, यति धेरै मन राम्रो छ मेरो भाइको।
आज बाटोबाट माइलीले
मेरो भाइ यस्तो भएर हिँडेको छ। ल हेर्नु है, बिचरा बुवा पनि हिँड्दै हिँड्नुहुन्छ। बिचरा बुवाले त बोक्नै दिनुभएको थिएन, म आफै बोक्छु भनेर भन्नुभएको थियो। यस्तो रहेछ क्या बाटो चाहिँ,
म चप्पल खोल्छु यार।
बाइकै नआउने रहेछ है। बहिनीको चाहिँ चप्पल खोल्नु पर्ने, पहिला त आउन मिल्दो रहेछ, अहिले चाहिँ पानीले फुलेर यस्तो भएको रहेछ क्या बाटोहरू पुरै।
उकालो हिँड्न भनेपछि त किन किन मलाई त मर्या जस्तो हुन्छ कि फेरि।
केही हिँड्नै नसक्ने,
उकालो त म त सक्दै नसक्ने के भएको के।
यिनीको घरै पुऱ्याइरहेको छ भाइले।
यिनीको बाको घर जाऊँ भनेको गाह्रो छ त यार। तर कस्तो राम्रो ठाउँ छ नि त्यहाँ माथि।
साथीहरू ल बाटो हेर्नु त कस्तो हो, कस्तो रहेछ क्या। बाँस तामाहरू पाइन्छ कि हो कि?
त्यही हामी चाहिँ बाजेको घर पुग्नु लाग्यौँ।
कस्तो हो
नबोक्नु नानी, मैले
त्यहाँ गएर चिसो पानी खाने हो म त, घर गएर
घुम्नुपर्छ।
घुम्नुपर्छ।
कहाँ हो र
उयो हो कि फेरि माथिको क्या घर,
यो माथिको के
ऊ घर त्यहाँ हो,
यसरी घुम्नुपर्छ यहाँ घर, यसरी घुम्नु।
बाटो पनि यसो टक्कै पुगिन्छ
बुवा?
यिनीको घर त लास्टै टाढा रहेछ।
तामा पाइँदैन?
है।
तामा
तामा ओ छैन नानी तामा त म भोलि पर्सि माथितिर गएर ल्याइदिन्छु।
के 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 सोधिहाल्यो फेरि।
कता हो घर?
28 बिघा काउसती, काउसती
ए
पक्कै मनु यही घर त हो नि।
दिनु,
छैन नानी, मैले बोक्छु क्या।
मेरो यहाँ कट्टुलाको भए त मिल्थ्यो।
बल्ली छ यो, गाउँमा काम गर्छ यसले, धान्छ घर फर्किन है।
उता न फर्क्यो भने
तामालाई
बल्ली छ क्या यो त लास्ट
जाम बुवा, आउनु जाम। म त झन् खाली खुट्टा हिँडिरहेको छु, खाली खुट्टा हिँडिरहेको छु म त झन्।
आउनु, मेरो चप्पल ल्याइँदैन।
ल भाइले लेखिदिन्छ, मेरो त हातमा अट्दैन।
खतरा एक्सर्साइज भयो यार यसको।
चप्पल लेख्दै भाइ। ल आउनु बुवा।
चप्पल यहीँ छोड्यो हुन्न अहिले लाएर जाने।
स्योर 2 केजी लस भयो आज।